हाम्रो यो सुन्दर फेदाप पोक्लाबाङको अलिकति भिडियो गर्न मलाई मन लागिराखेको छ। यहाँ हाम्रो पारी देखिएको लिम्बू सङ्ग्रहालयको तिनधुरे घर करिब करिब इँटा लगाइसकेको छ। यहाँबाट म जुमबाट देखाएको छु। मेरो मोबाइल चाहिँ सस्तो भएको कारणले केही अस्पष्ट देखिन्छ, त्यसैले यो सम्पन्न भइसकेको छ। त्यस पछाडि यो सिमरा गुफा सडकको पनि काम भइराखेको छ। तल सेतो देखिने भवन चाहिँ फेदाप गाउँपालिकाको प्रशासनिक भवन हो। त्यस पछाडि अब यो म फेदाप अस्पतालबाट भिडियो गरिराखेको छु। यो फेदाप अस्पताल हो। त्यस पछाडि हाम्रो फेदापको राजधानी पोक्लाबाङ बजारको भिडियो चाहिँ यस्तो देखिन्छ, जुन चाहिँ हेर्दा पनि हेरौँ हेरौँ लाग्ने अनि टाढाका मान्छेहरू चाहिँ अहिले आउँ आउँ लाग्ने खालको बजार छ। यो माथि देखिने सल्लेरी हो। त्यो सल्लेरी डाँडालाई चाहिँ भगवती डाँडा पनि भन्छ। त्यहाँबाट चाहिँ सिम्लेको अधिकांश भागहरू देखिन्छ भने हावा खानलाई पनि आनन्दमय ठाउँ छ। यो चाहिँ हाम्रो फेदापको पोक्लाबाङ बजारको सिन हो। लगभग लगभग बजार झन्डै झन्डै सबै देखिन्छ भन्दा पनि फरक हुँदैन। एकदम रमणीय छ। अनि यो पर देखिएको सडक चाहिँ हाम्रो आठराईसम्मको गाडी यहीँ बाटो हुँदै जानेछ। माथिको जनज्योति मावि हो, पहेँलो कलरको। त्यस पछाडि स्तरको रानी गाउँ तम्बर करिडोर हुँदै यो तल सेतो भाग देखिने भनेको फेदाप खेलकुद मैदान हो। हरियाली जङ्गलले ढाकिएको फेदापको छुट्टै पहिचान यो फोटोबाट, यो भिडियोबाट तपाईँहरू हेर्न पाउनुहुनेछ। यहाँ पर डाँडामा चाहिँ एउटा पार्टी बनाइएको छ, फलाइचा बनाइएको छ। त्यो फलाइचाबाट पनि यो बजारलाई सुन्दर तरिकाले हेर्न सकिन्छ। त्यस पछाडि म पुनः बजारतिरै हजुरहरूलाई डोर्याउन चाहेँ। बजार त वर्णन गरेर नसकिने खालको प्रकृतिले सजाएको ठाउँ छ। यहाँहरू पनि आएर भिजिट गर्न सक्नुहुनेछ, घुम्न सक्नुहुनेछ, रमाइलो गर्न सक्नुहुनेछ, फोटो खिचेर लान सक्नुहुनेछ भन्दै यो म भिडियो चाहिँ मेरो फेसबुक, युट्युब र टिकटकमा म पोस्ट गर्नेछु। सम्पूर्णले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिन म हार्दिक अनुरोध गर्दछु। सेवारो रामसिंह गक, फेदाप 1, तेह्रथुमबाट।